नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। फुटबल जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा मैले चर्चा गर्दैछु मुख्य प्रशिक्षक भित्राउन एन्फाको तयारी कस्तो रहेको छ र अहिलेसम्म पनि एन्फा मुख्य प्रशिक्षक बिहिन नै रहेको छ र नेपाल फुटबल टिम मुख्य प्रशिक्षक बिहिन नै रहेको छ। अहिलेसम्म नेपालमा फुटबलका गतिविधिहरू एकदम कमै मात्रामा भइरहने गर्दछन् र एन्फाले यस बारेमा कस्तो तयारी गरिरहेको छ सोही सम्बन्धी विषयलाई आजको यस अपडेटमा उठान गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। नेपाली फुटबल मात्रै होइन, विश्व फुटबल जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरू चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालको शीर्ष डिभिजनको लिग ए डिभिजन लिग सुरु हुनु अघि नै राष्ट्रिय टोलीको प्रशिक्षक टुङ्गो लगाउने नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फाका महासचिव किरण राईले प्रशिक्षकको विषय जतिसक्दो छिटो टुङ्गो लगाउने प्रक्रियामा रहेको बताएका छन्। उनले भने ए डिभिजन लिग अगाडि नै हामी राष्ट्रिय टिमको स्थायी प्रशिक्षक ल्याउने तयारीमा रहेका छौँ। उनले कुन देशबाट प्रशिक्षक भित्राउने भन्ने बारेमा नभने पनि उत्कृष्ट प्रशिक्षक भित्राउने तयारी रहेको पनि उनले जानकारी दिएका छन्। कुवेती मूलका प्रशिक्षक अब्दुल्ला अलमतारीले गत साउनमा राजीनामा दिए पश्चात नेपाली राष्ट्रिय टिमको प्रमुख प्रशिक्षक अहिले खाली रहेको छ। त्यसयता एन्फाले घरेलु प्रशिक्षकलाई टिमको जिम्मा दिँदै बीचबीचमा भएका मैत्रीपूर्ण खेलमा नेपालको सहभागिता गराइरहेको छ। महासचिव राईले छनौट कार्य एन्फाले पूरा गर्ने भए पनि प्रशिक्षकको पारिश्रमिकका लागि नेपाल सरकार तथा अन्य मैत्री संस्थाहरूसँग छलफल भइरहेको पनि बताइरहेका छन्। पछिल्लो समय कतार फुटबल सङ्घको सहकार्यमा आएका अब्दुल्ला अलमतारीको पारिश्रमिक कतार फुटबल सङ्घले दिएको थियो। यसपटक पनि त्यस्तै सहयोगको लागि एन्फा सहयोगी संस्थाहरूसँग छलफलमा जुटिरहेको बताइएको छ र अब छिटै नै एन्फाले प्रशिक्षक भित्राउने तयारी रहेको पनि महासचिवले बताइरहेका छन्। र पछिल्लो समयमा नेपाल फुटबल सङ्घ एन्फाको भने आलोचना हुन थालेको छ। विभिन्न नेपाली खेलाडीहरू, राष्ट्रिय टिममा रहेका सदस्यहरू विदेश पलायन भइरहेका छन्, विशेष गरी अस्ट्रेलिया पलायन भइरहेका छन्। यो अवस्थामा कुनै चासो दिइरहेको छैन, यस विषयमा कुनै मुख खोलिरहेको अवस्था चाहिँ छैन नेपाल फुटबल सङ्घ एन्फाले। यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक महानुभावहरू, विभिन्न समर्थकहरू निराश छन्, विभिन्न खेलाडीहरू निराश छन्, विभिन्न आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा नेपालमा फुटबलका म्याचहरू नहुँदा नेपाली प्लेयरहरूलाई कति धेरै गाह्रो भइरहेको छ। यस अवस्थामा यस विषयमा चाहिँ एन्फाले कहिले मुख खोल्ने, एन्फाले कहिले चासो राख्ने भनेर धेरै समर्थकहरूले, धेरै खेलाडीहरूले जिज्ञासा पनि व्यक्त गरिरहेको अवस्था चाहिँ छ। यस विषयमा किन एन्फाले चासो राख्दैन भन्ने विषयमा धेरैजनाले सवाल गरिराख्नु भएको पनि छ। यसको जवाब कसले दिने? हामी यो खबर चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फा समक्ष पुर्याउन चाहन्छौँ र अब छिटै नै यस विषयमा ध्यान दियोस् एन्फाले। हामी एन्फाको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र नेपालको शीर्ष डिभिजनको लिग ए डिभिजन लिग सुरु हुनुभन्दा अगाडि नै राष्ट्रिय टोलीको प्रशिक्षक टुङ्गो लगाउने नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ र यो जनाएर मात्रै हुँदैन, छिटै नै नियुक्त गर्न सक्नेछ, छिटै नै भित्राउन सक्नेछ भनेर पनि हामी खबरदारी गर्न चाहन्छौँ र सम्पूर्ण समर्थकहरूले पनि माग गरिराख्नु भएको छ। नेपालमा फुटबलका म्याचहरू, फुटबल लिगहरू धेरै हुनु पर्यो र नेपाली खेलाडीहरूको लागि एउटा गम्भीर विषय रहेको छ। एन्फाले सोच्नुपर्नेछ या त नेपाल सरकारले राष्ट्रको लागि खेलिरहेका खेलाडीहरूको लागि यतिसम्म आर्थिक अवस्था कमजोर हुँदा, नेपालमा म्याचहरू नहुँदा, खेलाडीहरू धमाधम विदेश पलायन रहँदासम्म एन्फाले कुनै प्रतिक्रिया नदिनु, कुनै जवाब नदिनु कहाँसम्मको यो जिम्मेवारविहीन संस्था रहेको छ एन्फा भन्ने कुराहरू पनि यहाँबाट प्रश्न थाहा हुन्छ। दर्शक महानुभावहरू, यस विषयमा एन्फाले छिटो, यथाशक्य छिटो कदम उठाओस् र सोचोस्, हामी यही भन्न चाहन्छौँ। र समर्थकहरूले यही सवाल सम्पूर्ण नेपाली फुटबलको भविष्यको लागि नै गरिराख्नु भएको छ, राम्रोकै लागि नै जे हुन्छ राम्रोकै लागि गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ। एन्फाले पनि सोचोस् भन्ने हामी चाहन्छौँ। र दर्शक महानुभावहरू, तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला आफ्नो धारणा एन्फाप्रति, नेपाल फुटबल सङ्घ एन्फाले गरेको यो गतिविधि र कार्यशैली तपाईँलाई कस्तो लागिरहेको छ र विदेश पलायन हुनु, नेपाली राष्ट्रिय टिमका खेलाडीहरू विदेश पलायन हुनुमा एन्फाको नै मुख्य कमजोरी रहेको छ, यो बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न भने नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला, सेयर जरुर गर्नुहोला। एन्फा समक्ष पनि यो भिडियोलाई पुर्याउन जरुरी छ।